सक्किगोनी टेली श्रृङ्खलाका हास्य कलाकार काकु यानि दीपक श्रेष्ठले किन छोडे त सक्किगोनी? के उनले साँच्चीकै अब नेपाली हास्य टेली श्रृङ्खला सक्किगोनीमा नआउने हुन् त? दर्शकबिन, आजको भिडियोमा रहेर हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सक्किगोनीका निकै नै हास्य कलाकार हुन् दीपक श्रेष्ठ यानि काकु भनेर चिनिने। पछिल्ला केही श्रृङ्खलाको केही एपिसोडहरूबाट सक्किगोनीका हास्य कलाकार दीपक श्रेष्ठ यानि काकु हराइरहेका छन्। यति बेला उहाँका फ्यान फलोवर्सहरूले निकै नै कमेन्टहरू पनि गरिरहेका छन्, निकै नै उनलाई खोजिरहेका पनि छन् कि सक्किगोनीका काकु कता गए, कि सक्किगोनीको टिमले काकुलाई कतै निकालेको त होइन, अथवा सक्किगोनीका काकुलाई केही समस्याको कारणले अहिले एपिसोडमा नदेखिनुको कारण यो त होइन भन्ने यस्ता कमेन्टहरू दर्शकहरूको धेरै पनि छ। आजको भिडियोमा हामी किन सक्किगोनीमा देखिन छोडे यस विषयमा हामी सम्पूर्ण डिटेलली जानकारी यो भिडियो मार्फत गराउनेछौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आर्टिस्ट चलन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अब भने ढिला नगरिकन आजको भिडियो सामग्रीतर्फ लागौँ।
जहाँ नेपाली त्यहाँ artist online TV, www.artistonlinetv.com।
हास्य टेली श्रृङ्खला सक्किगोनीका पछिल्लो एपिसोडबाट श्रेष्ठ काकुको भूमिका रहेको दीपक आचार्य देखिरहेका छैनन्। यति बेला सक्किगोनीको टिमबाट अलग भएको हल्ला समेत सामाजिक सञ्जालमा निकै नै चलिरहेको छ। उनका फ्यान फलोवर्सहरूले कतै उनलाई सक्किगोनीबाट निकालेको त होइन भन्ने समेतका कुराहरू निकालेका छन्। आचार्य सक्किगोनीका कलाकार मात्र नभएर श्रृङ्खला निर्देशन समेत पनि हुन्। हिजो प्रसारित 66औं एपिसोडसम्म पनि कलाकार क्रिएटिभ टिम श्रृङ्खला निर्देशन गरी 3 ठाउँमा उनको नाम छ। यद्यपि उनी केही समयदेखि नै सक्किगोनीको सुटिङमा आइरहेका छैनन्। त्यस्तै सक्किगोनीको टिमले अहिले लास्ट शरणम नामक चलचित्र निर्माण गरिरहेको छ। यो चलचित्रको तयारी र स्क्रिप्ट राइटिङमा आचार्य सुरुदेखि नै संलग्न थिए, तर उनले यो चलचित्रमा पनि अभिनय नगर्ने बुझिएको छ। के साँच्चीकै सक्किगोनी टिमबाट आचार्यको खटपट परेकै हो त? यसै विषयमा केन्द्रित रहेर सोहो टेली श्रृङ्खला निर्देशक अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीसँग जिज्ञासा राख्दा दुवैको इन्कार गरे। घिमिरे आचार्य केही समयदेखि विदेशमा रहेकाले सक्किगोनीमा नदेखिएको अर्जुन घिमिरे पाँडेले बताएका छन्। उनले भने, छोडेको भन्ने मलाई जानकारी छैन, उहाँ विदेश कम्बोडिया जानुभएको थियो, केही दिन अगाडि फर्किनु भएको सुनेको छु, भेट चाहिँ भएको छैन, हामी अहिले सुटिङका लागि काभ्रेमा छौँ भनेर सक्किगोनीका पाँडे अर्जुन घिमिरे पाँडे र कुमार कटेलले जानकारी दिएका छन्। सक्किगोनी डिपोजिट एपिसोडका लागि अहिले सुटिङ भइरहेको छ। लास्ट शरणमको सुटिङ भएपछि यसमा लाग्न नभ्याइने भएकाले केही एपिसोडहरू खिचेर राख्न लागि घिमिरेले बताएका छन्। यो एपिसोडमा पनि काकुको भूमिका भने हुने छैन भनेर अर्जुन घिमिरे पाँडेले जानकारी दिएका छन्। अर्को निर्देशक कटेलले पनि काकु सक्किगोनीबाट अलग नभएको दावी गरेका छन्। उनले भने, केही एपिसोडमा म पनि छैन, लास्ट शरणमको काममा व्यस्त भएकोले त्यसमा अभिनय गर्न नपाइने भएको हो। यसमा जिग्री बोरोले भनेका छन् कि यसमा उहाँको रोल नभएको कारणले गर्दाखेरि उहाँ यो एपिसोडमा नभएको उनले जानकारी दिएका छन्। लास्ट शरणका निर्देशक समेत रहेका जिग्रीले चलचित्रमा कथाको माग अनुसार कलाकारहरू छनौट भएको र सक्किगोनीका सबैजनाहरू नपर्ने बताएका छन्। कुमार कटेल जिग्रीले भनेका छन् कि सक्किगोनीमा भएका सबै कलाकारहरूले लास्ट शरणमा खेल्नुहुन्न, कथामा को फिट हुनुहुन्छ उहाँलाई मात्र लिने हो भनेर कुमार कटेल जिग्रीले बताएका छन्। सोही फिल्ममा दीपक श्रेष्ठ यानि काकुलाई भने नराख्ने बताएका छन्। त्यसो त काकुले पनि आफैले चलचित्र निर्माण र निर्देशनको तयारी गरिरहेका छन्। लास्ट शरणम भन्दा पहिले नै उनले परान नामक चलचित्र बनाएका थिए, तर पछि लास्ट शरणको तयारीमा उनी सक्किगोनी टिमसँग जुटेका थिए। सो चलचित्रको घोषणा समारोहमा आचार्य देखिएका थिए। सक्किगोनीमा काम गर्ने कसैले पनि बाहिर आफ्नो काम स्वतन्त्रता दिँदै आएको जिग्रीले बताउँछन्। उनीले भने, हामी कसैले पनि रोकरोक गरेका छैनौँ। बले र कक्रोचले पनि पहिलेदेखि नै म्युजिक भिडियोमा खेलिरहेका छन्। काकुले पनि म्युजिक भिडियोको डाइरेक्सन गरिरहेका छन्। उनले फिल्म बनाउने कुरा पहिलेदेखि नै थियो, सायद त्यसैले नै लाग्नु भएको पनि हुन सक्छ भनेर जिग्रीले बताएका छन्। सोही हास्य टेली श्रृङ्खला सक्किगोनीका हास्य कलाकार दीपक श्रेष्ठ यानि काकुलाई हामीले बारम्बार फोन सम्पर्क पनि गर्न खोज्यौँ, उहाँको बारेमा विस्तृत कुरा के हो त भन्ने विषयमा जानकारी पाउनको लागि, तर उहाँले फोन पनि उठाउनु भएन। हवस् त दर्शकबिन, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आर्टिस्ट चलन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
जहाँ नेपाली त्यहाँ artist online TV, www.artistonlinetv.com।